म्याथ फर युको फ्री युट्युब अनलाइन क्लासमा तपाईहरूलाई स्वागत छ। म नारायण सापकोटा। आज सिक्वेन्स सिरिजको एडिसनल एक्सर्साइज र इक्जाममा अथवा एनइबीमा आएका आउट प्रब्लमहरूको सोल्युसनको बारेमा हामी डिस्कस गर्नेछौँ। क्लास सुरु गर्नुभन्दा पहिले म्याथ फर युको यो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला, ताकि तपाईँ जस्तै अन्य साथीहरूलाई पनि क्लास 11 का बेसिक म्याथमेटिक्सका प्रब्लमहरू सल्भ गर्नलाई सजिलो होस्। तपाईहरूलाई लागेका प्रब्लमहरूलाई कमेन्ट बक्समा या डाइरेक्ट इनबक्समा सेन्ड गर्नुहोला, ताकि नेक्स्ट भिडियोमा हजुरहरूका प्रब्लमहरूलाई समेटेर म भिडियो बनाउन सकौँ भन्दै आजको क्लास सुरु गर्न चाहन्छु। सिक्वेन्स एन्ड सिरिजका एडिसनल क्वेसनहरू र तिनीहरूको सोल्युसन यता हेरौँ। क्वेसन नम्बर 1 मा छ, if ABC are in harmonic progression, then prove that a by a minus b equal to a plus c by a minus c। ABC harmonic प्रोग्रेसनमा छन् भने हामीलाई प्रुभ गर्नुपर्ने छ यो रिलेसन्स। सोल्युसन सुरु गरौँ। Since ABC are in harmonic progression, A, B र सी हार्मोनिक प्रोग्रेसनमा भएको कारणले गर्दाखेरि हार्मोनिक प्रोग्रेसनको फर्मुला छ b equal to twice AC by a plus c। अब प्रुभ गर्नुपर्ने रिलेसनको एलएचएस ल्याइदिउँ। एलएचएस भनेको a by a minus b छ। ए को ए नै लेखेँ, ए को ए नै लेखेँ, माइनस बीको ठाउँमा twice AC by a plus c put गरिदिएँ। अब सामान्य एलसिएम लिँदैछु। ए प्लस सी यहाँ तल एलसिएम लिएँ। ए प्लस सीले एलाई मल्टिप्लाई गर्दा a square AC minus twice AC by a plus c। A plus c माथि गयो, ए माथिको माथि नै छ, तल बाँकी रह्यो ए स्क्वायर। एसीबाट माइनस ट्वाइस एसी सब्ट्र्याक्ट गर्दा एसी मात्र बाँकी। तल ए कमन लिन मिल्ने भयो, ए मात्र भित्र बाँकी, माइनस सी बाँकी, ए ए कट भयो, बाँकी भयो a plus c by a minus c। Prove गर्न पर्ने आरएचएस नै त्यही नै थियो, a by a minus b equal to a plus c by a minus c भनेपछि आरएचएस प्रुभ भयो। अब क्वेसन नम्बर 2 तर्फ जाउँ। If ABC are in AP, ABC चाहिँ अर्थमेटिक प्रोग्रेसनमा छन् अरे। X is geometric mean between A and B, x चाहिँ ए र बी बिचको जोमेट्रिक मिन हो। पहिला क्वेसन बुझौँ। Y is geometric mean between B and C, Y चाहिँ बी र सी बिचको जोमेट्रिक मिन हो भने हामीलाई प्रुभ गर्नुपर्ने छ b square is arithmetic mean between x square and y square। B स्क्वायरलाई चाहिँ arithmetic mean between x square and y square देखाउनु पर्ने छ। भनेपछि हामीलाई के के चाहिने भयो? अर्थमेटिक मिन, अर्थमेटिक प्रोग्रेसनको रिलेसन कस्तो हुन्छ, जोमेट्रिक मिन भनेको के हो भन्ने कुरा चाहिँ क्लियरली थाहा हुनु पऱ्यो। Arithmetic progression, geometric mean, geometric प्रोग्रेसनको बारेमा यहाँभन्दा अगाडिका एक्सर्साइजहरूमा, अगाडिका भिडियोहरूमा चर्चा गरिसकेको छ। त्यसैले अगाडिका भिडियोहरू हेर्न अनुरोध गर्दै आजलाई यो प्रब्लम सल्भ गर्छु म। ABC are in AP, त्यही भएर given ABC are in AP, so हामीसँग रिलेसन छ b equal to a plus c by 2 formula लेख्न पाइयो। यसलाई इक्वेसन 1 भनेर नाम दिएँ मैले, यो अहिले कतै युज हुनसक्छ भनेर। त्यस्तै x is geometric mean between A and B, x चाहिँ जोमेट्रिक मिन हो ए र बी बिचको भनेर क्वेसनले दिइरहेको छ। त्यही भएर जोमेट्रिक मिन भइसकेपछि जोमेट्रिक मिनको फर्मुला लगाइदिएँ मैले, x equal to under root AB। Squaring on both side गऱ्यो भने x square equal to AB, यसलाई इक्वेसन 2 भनेर नाम दिएँ। अल्सो हामीलाई दिएको छ y is geometric mean between B and C, y चाहिँ geometric mean between B and C भनेर क्वेसनले आफै दिइरहेको छ। भनेपछि त्यसलाई पनि जोमेट्रिक मिनको फर्मुला लगाउन सक्ने भयो, y equal to under root BC, squaring गर्दा y square equal to BC, यसलाई इक्वेसन 3 भनेर नाम दियौँ। अब हामीलाई प्रुभ गर्नुपर्ने के छ त, हेरौँ है त। हामीलाई प्रुभ गर्नुपर्ने छ, we have to show that b square is arithmetic mean between x square and y square। B square is arithmetic mean between x square and y square भनेपछि फर्मुला के छ, b square equal to x square plus y square by 2। यहाँसम्म भयो। अब x square plus y square by 2 भइसक्यो। मैले अगाडि नै हामीले दिएको गिभन कन्डिसनबाट यस्तो रिलेसन निकालेर राखिरहेको छु, x square equal to AB र y square equal to BC।
भनेपछि एक्स स्क्वायर भएको ठाउँमा एबी राख्न सकियो, वाइ स्क्वायर भएको ठाउँमा बिसी राख्न सकियो। एक्स स्क्वायरको ठाउँमा एबी, वाइ स्क्वायरको ठाउँमा बिसी राखौँ त। X square plus y square by two, मैले आरएचएस लिइदिएँ, एक्स स्क्वायरको ठाउँमा एबी रिलेसन लगाइदिएँ, वाइ स्क्वायरको ठाउँमा बिसी ल्याएर राखेँ, बाई टू छँदैछ। यसबाट र यसबाट दुइटैबाट b common, a plus c by two। अझ a plus c by two भन्ने रिलेसन पनि अगाडि गिभन कन्डिसनबाट हामीले निकालेर राखेको छौँ। B equal to a plus c by two, one condition हामी युज गर्छौँ, b equal to a plus c by two। A plus c by two भनेको ठाउँमा बी लेख्न मिल्यो, a plus c by two भनेको ठाउँमा बी लेखिदिएँ, पहिलाको बी छँदैछ, बी स्क्वायर, बी स्क्वायरै हामीलाई प्रुभ गर्नुपर्ने छ, इक्वल टु एलएचएस है त। अब अर्को प्रब्लमतर्फ अगाडि बढौँ। Question number 3। Question number 3मा छ, if the arithmetic mean of two positive numbers a and b, a र बी बिचको arithmetic means be twice their geometric means, geometric मिन्सको double छ अरे, so that a is to b equal to 2 plus root 3 is to 2 minus root 3, यसरी देखाउनु पर्ने छ। Arithmetic mean of two positive numbers AB, AM equal to twice GM छ क्या यहाँ। अर्थमेटिक मिन्स भनेको डबल छ, के को? जोमेट्रिक मिनको डबल छ अरे। अर्थमेटिक मिन भनेको जोमेट्रिक मिनको डबल छ। Given a and b are two positive numbers, a र बी चाहिँ दुईवटा पोजिटिभ नम्बर छ र क्वेसनले भनिरहेको छ एएम र जिएमको रिलेसन डबलको छ, AM equal to twice GM छ। एएम भनेको हामीसँग अर्थमेटिक मिनको formula a plus b by two र जोमेट्रिक मिनको फर्मुला अन्डर रुट एबी। दुईतर्फै स्क्वायरिङ गरिदिउँ, यस पछाडि स्क्वायरिङ गरौँला, अहिले मल्टिप्लाई गरेर राखौँ। ए प्लस बी टू यता क्रस मल्टिप्लाई गर्दा फोर, स्क्वायरिङ गर्दाखेरि ए प्लस बीको whole square equal to 16 AB। अब मैले ए प्लस बीको होल स्क्वायर यहीँ छँदैछ, यतापट्टिबाट फोर एबी मात्र लिएँ, बाँकी फोर भयो बाई वान गरेँ। हामीलाई फाइन्ड आउट गर्नुपर्ने छ ए is to be पत्ता लगाउनु पर्ने छ। अब के गर्छु भन्दा मैले again taking a following relations, A is to B find out गर्नको लागि मैले एउटा रिलेसन लिँदैछु। कस्तो रिलेसन लिँदैछु भन्दाखेरि ए प्लस बीको होल स्क्वायर हामीले भर्खरै फाइन्ड आउट गरेको छौँ फोर हुन्छ, ए माइनस बीको होल स्क्वायर पनि हामीले फाइन्ड आउट गर्न सक्छौँ। ए प्लस बीको होल स्क्वायर भनेको ए प्लस बीको होल स्क्वायर, ए माइनस बीको होल स्क्वायर भनेको यही ए प्लस बीको होल स्क्वायरबाट फाइन्ड आउट गर्न सक्ने हो। फर्मुला के हुन्छ? ए प्लस बीको होल स्क्वायर माइनस फोर एबी हुन्छ। हामीसँग ए प्लस बीको होल स्क्वायर यहीँ छ भ्यालु फोर, र एबीको पनि भ्यालु छ यहाँ फोर एबीको नि हामीसँग भ्यालु छ, फोर एबीको पनि भ्यालु वान छ। यही भ्यालु राख्न सक्ने भयो भनेपछि यो रिलेसन आउने भयो। यो रिलेसन किन युज गर्दैछौँ त भन्दाखेरि हामीले A is to B find out गर्नुपर्ने छ। यो फाइन्ड आउट गर्नको लागि हामी कम्पोनेन्डो एन्ड डिभिडेन्डो भन्ने कुरा लगाउँदैछौँ हो, त्यसको लागि मैले यो रिलेसन लिएको हो। यो क्वेसन गर्नको लागि यो रिलेसन थाहा पाउनै पर्यो र कम्पोनेन्डो डिभिडेन्डो भनेको के हो त्यो थाहा पाउनु पर्यो। कम्पोनेन्डो र डिभिडेन्डो भनेको के हो त्यो चर्चा अहिले मैले पछि गर्नेछु। ए प्लस बीको होल स्क्वायर भनेको ठाउँमा फोर राख्न मिल्यो, ए प्लस बीको होल स्क्वायर फेरि यहाँ तल पनि फोर राखेँ, फोर एबी भनेको यहाँबाट वान दिन्छ, वान राखेँ, फोर बाई फोर माइनस वान भनेको फोर बाई थ्री, एलएचएस चाहिँ जस्ताको तस्तै छ। मैले दुइटैबाट स्क्वायरिङ हटाइदिएपछि उतापट्टि यतापट्टि टू भयो, यतापट्टि रुट थ्री भयो। A plus b by a minus b equal to two by root three। म componendo, to find A is to B we use componendo and dividendo। Componendo and dividendo भनेको के हो त? A plus b by a minus b use गरी निकालिसकेपछि कम्पोनेन्डो एन्ड डिभिडेन्डो भनेको यो रिलेसन हो। हेरौँ के रिलेसन रहेछ। ए प्लस बी बाई तल पनि ए प्लस बी चाहिँ रिलेसन लिने, माथि प्लस लगाइदिने, ए माइनस बी गर्ने। हेर है माथि न्युमिरेटरको कुरा हेरौँ, ए प्लस बी बिचमा प्लस ए माइनस बी यसरी गर्ने र तल के गर्ने, यसको ठ्याक्क उल्टो लिने, ए प्लस अगाडिको ए प्लस बी सेम नै, साइन मात्र चेन्ज गरिदिने, प्लसको ठाउँमा माइनस, यतापट्टिको फर्स्ट र सेकेन्ड टर्म त एउटै छ, फर्स्ट टर्म फर्स्ट टर्म एउटै, सेकेन्ड टर्म सेकेन्ड टर्म एउटै, बिचको साइन मात्र फरक है त। कम्पोनेन्डो एन्ड डिभिडेन्डो भनेको यो रेसियो हो। फेरि एकचोटि भन्छु, componendo and dividendo, A plus B plus A minus B माथि राख्ने, अब त्यसको तल के गर्ने, यति प्लसको ठाउँमा माइनस मात्र साइन गर्ने, बिचको मात्र, अरू फर्स्ट टर्म फर्स्ट टर्ममै हुन्छ, सेकेन्ड टर्म सेकेन्ड टर्म नै हुन्छ। अब यो त भ्यालु हामीले पहिल्यै फाइन्ड आउट गरेछौँ।
हामीलाई A is to B find out गर्नुपर्ने छ। त्यसो भएपछि के हुन्छ? यो बी बी कट हुन्छ, यो ए ए ट्वाइस ए हुन्छ, यतापट्टि पनि यो बी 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 कट हुन्छ, यता पनि यो ए ए कट हुन्छ, ततापट्टि तल ट्वाइस बी बाँकी रहन्छ। भनेपछि टू टू पनि कट भयो। ए is to बीको रिलेसन दियो कि यसले, कम्पोनेन्डो एन्ड डिभिडेन्डोले ए is to बीको रिलेसन दिन्छ। यहाँ हेरिहालौँ, ए is to be, अझै यसरी लेखौँ यसलाई, A is to B equal to A by B हो। ए बाई बी केले दिन्छ त भन्दा कम्पोनेन्डो एन्ड डिभिडेन्डोले फाइन्ड आउट गर्न सक्छौँ। कम्पोनेन्डो एन्ड डिभिडेन्डो भनेको के त? ए प्लस बी, बिचमा पनि फेरि प्लस, अनि ए माइनस बी यता गरिदिने। First term A plus B, second term A minus B। अब के गर्ने? तल तल पनि ए प्लस बी नै लेख्ने, जस्ट हेर यहाँ माइनस राखिदिने, यहाँ ए माइनस बी होइन त? यो र यो मात्र चेन्ज। अब यो बी र यो बी कट भयो, अनि त्यस्तै गरेर यो ए र यो ए कट भयो, इक्वल टु कति आयो? Twice A by twice B आयो। टू टू पनि कट भयो, ए बाई बी दिएन त? हो, त्यही भएर componendo A is to B find out गर्नको लागि कम्पोनेन्डो एन्ड डिभिडेन्डो हामी युज गर्छौँ है त। ल अगाडि बढौँ। अब ए प्लस बीको भ्यालु टू छँदैछ, ए माइनस बीको भ्यालु रुट थ्री यहाँबाट छ, त्यही लेखेँ। ए प्लस बीको भ्यालु टू, ए माइनस बीको भ्यालु रुट थ्री। यो त भर्खरै बी बी कट भयो, ट्वाइस ए बाँकी, यतापट्टि ए ए कट भयो, ट्वाइस बी बाँकी, टू टू कट भयो, ए बाई बी। यतापट्टि त सेम नै छ, ए बाई बी भनेको A is to B, two plus root three is to two minus root three। त्यही प्रुभ गर्नुपर्ने छ त, प्रुभ भयो। क्वेसन नम्बर फोरमा जाउँ अब। A rubber ball, एउटा रबरको ball is drop from a height of 16 feet। 16 feet माथिबाट ड्रपको बल चाहिँ फालिएको छ। एट इच रिबाउन्ड, प्रत्येक पटक त्यो माथिबाट तल खसिसकेपछि फेरि माथि जान्छ। It rise to height which is 3/40th, 3/40 of the height of the previous fall। यसले के भन्यो भन्दाखेरि 16 फिट माथिबाट बल फाल्दाखेरि तल जमिनमा ठोकिसकेपछि 3/4 आइटमले, 3/4 गुणाले पहिलो खसेको हाइटभन्दा माथि जान्छ भनेर भन्यो। What is the total distance through which is the ball have move before it finally comes to rest? र अन्तिममा त्यो बल रेस्टमा आउने बेलासम्म, फालेबाट रेस्टमा आउने बेलासम्म त्यो बलले कति डिस्टेन्स पार गर्छ त, कति डिस्टेन्स कभर गर्छ भनेर क्वेसनले भनिरहेको छ। अझै यो क्वेसनलाई फिगर बनाएर बुझौँ। एउटा रबर बल छ, यो रबर बल चाहिँ 16 फिट माथिबाट फालिएको छ। यहाँबाट यहाँसम्मको डिस्टेन्स चाहिँ 16 फिट हो। यहाँ फालिसकेपछि यो बल यहाँबाट फेरि माथि जान्छ। सुरुमा यो 16 फिट गयो, फर्स्ट टर्म, यसलाई हामीले यसलाई फर्स्ट टर्म भनेर मानियो। र सेकेन्ड टर्म के हुन्छ भन्दाखेरि यो बल यहाँबाट फेरि माथि जान्छ। कति फिट माथि जान्छ भन्दाखेरि 3/4को 16 भनेको पहिला जति जति आइटमले खसेको, जति हाइटले खसेको थियो, जति मिटर हाइट, जति फिटले हाइटले खसेको थियो, त्यसको 3/4 टाइम्स माथि जान्छ। माथि गइसकेपछि तल आउन त त्यति नै डिस्टेन्स कभर गरिरहेको हुन्छ। भनेपछि 3/4, पहिला खसेको डिस्टेन्स भनेको 16 हो। 3/4 इन्टु 16 भनेको 12 भयो। यहाँ पुगिसकेपछि यहाँबाट तल आउनु भनेको त फेरि 12 फिट नै तय गर्नु हो। भनेपछि यसलाई हामी फेरि यतिलाई मात्र हामी सेकेन्ड टर्म मान्न सक्ने भयौँ। अब सेकेन्ड टर्म यो भयो, यो चाहिँ first term A is equal to 16 भयो, T1 equal to A is equal to 16। यो T2 भनेको सेकेन्ड टर्म हो। कति भयो? कति डिस्टेन्स पार गर्छ? जमिनमा खसिँदै खसेपछि फेरि आकाशमा पुग्यो, आकाशबाट फेरि जमिनमा आउने बेलासम्मको डिस्टेन्सलाई T2 भनिन्छ। कति कति भयो त? 12 plus 12, 24 feet भयो। अब थर्ड आइटम हामीले पत्ता नलाउनु पर्यो। थर्ड आइटम पत्ता लगाइसकेपछि हामी अगाडि बढ्छौँ। अब थर्ड आइटम पनि क्वेसनले भनिरहेछ, प्रत्येक पटक माथि जाने बेलामा पहिलाको पहिलो प्रिभियस खसेको भन्दा 3/4ले माथि जान्छ। पहिलो खसेको कति त? 12 हो। अब 3/4को 12 निकालौँ, 9 भयो। भनेपछि जमिनबाट माथि 9 फिट माथि जाने भयो। 9 फिट माथि गएको बल तल झर्नु भनेको फेरि 9 फिट तलै झर्नु हो, यो पनि 9 फिट। भनेपछि थर्ड टर्म कति भयो त? यो थर्ड टर्म T3 भनेको 9 + 9 = 18 भयो। सायद यो फिगरबाट क्लियर भएको होला। अब फर्स्ट केसमा हेरौँ। Rubber ball is drop from a height of 16 feet, 16 फिटबाट खस्यो। त्यो for first term is T1 equal to A equal to 16। यो कुरा अगाडि नै एक्सप्लेन गरिसकेको छु मैले, फेरि रिपिट गर्दैछु। र according to question, at each rebound the balls take 3/4 of the height of previous fall। पहिला खसेको भन्दा 3/4, 3/4 हाइटले माथि जान्छ भनेर भनिरहेको छ। त्यसो भएर सेकेन्ड टाइममा टोटल डिस्टेन्स कति हुने भयो त भन्दाखेरि पहिला खसेको फल्स डिस्टेन्स कति हो भन्दा 16, 3/4 into 16। यो माथि गयो, फेरि यो भाग भनेको आकाशमा गइसकेको बल तल जमिनमा आउने बेलाको सम्मको टाइम डिस्टेन्स हो। यो भनेको 12 + 12 24। सिमिलरली थर्ड टाइम्समा के गर्छ बल? सेकेन्ड टाइममा खसेको 3/4 टाइम्सले अगाडि बढ्छ। भनेपछि T3 equal to 3/4 into 12। यो माथि जाने भयो, यो चाहिँ तल खस्ने भयो। 9 + 9 = 18। अब फोर्थ टाइममा के गर्छ त भन्दा T4 equal to यो नाइनको 3/4ले अगाडि बढ्छ। 3/4 into 9, यो माथि गएको भयो। 3/4 into 9 भनेको आकाशबाट तल झरेको भयो। दुइटैलाई एकैचोटि लिएर प्लस गरिन्छ। यो भनेको 27/2 भयो। अब सबै डिस्टेन्सहरूलाई first time, second time, third times, fourth टाइम्समा cover गरेको डिस्टेन्सलाई एक ठाउँमा कभर गरौँ। So the required distance cover by the balls भनेको यस इन्फिनिटी। कहाँ गएर यसले रेस्ट लिन्छ, यो बलले कहाँ गएर रेस्ट लिन्छ भन्ने कुरै नै थाहा छैन, त्यही भएर इन्फिनिटी लगाइदिएँ मैले। पहिलो टर्ममा 16, सेकेन्ड टर्ममा 25, थर्ड टर्ममा 18 र फोर्थ टर्ममा 27/2 छ। अब मैले यहाँ हेर्दाखेरि यो जोमेट्रिक सिरिजमा देखिएन इन्फिनिटी लगाउन, तर 16लाई मात्र छोडेर अरूलाई हेर्ने हो भने जोमेट्रिक सिरिजमा छ। त्यही भएर 16लाई सेपरेट राखिदिएँ, अरूलाई ब्राकेटभित्र राखिदिएँ। 18/24 भनेको 3/4 हुन्छ कमन रेसियो र हामीसँग फर्मुला छ एस इन्फिनिटीको equal to A by 1 minus R। A भनेको 25, वानको वान नै र आर भनेको 3/4 common ratio। Just calculation गर्दाखेरि 1/4, माथि लाँदाखेरि 96, S infinity equal to 112। So the total distance cover by ball is 120, 112 feet। यसलाई यो बल खस्ने कुरालाई म फेरि रिभाइज गर्छु। सुरुमा 16 फिट माथिबाट खस्छ, त्यही भएर यो फर्स्ट टर्म भयो। अनि क्वेसनले भनिरहेको छ सेकेन्ड टाइममा जमिनमा बल बजारिसकेपछि माथि 3/4 गुणा 16ले अगाडि बढ्छ भनेर भनिरहेछ। सेकेन्ड आइटम है, पहिला खसेको डिस्टेन्सको 3/4 गुणा माथि जान्छ भनेपछि 3/4 पहिला खसेको डिस्टेन्स भनेको, पार गरेको डिस्टेन्स भनेको 16 हो, भनेको 12 भयो। माथि गइसकेपछि फेरि यो जमिनमै आउनुपर्ने हुन्छ। फेरि जमिनमा आउनु भनेको यहाँबाट यहाँसम्म जाँदा जति डिस्टेन्स पार गरेको छ, यहाँबाट यहाँसम्म आउन पनि त्यति नै डिस्टेन्स पार गर्छ। यहाँबाट यहाँसम्म जान 12 फिट डिस्टेन्स पार गरेको थियो भने यहाँबाट यहाँ आउन पनि 12 फिट डिस्टेन्स यसले पार गरिरहेको हुन्छ। अब क्वेसनकै अनुसार फेरि भनेको छ कि यो बल जमिनमा आइसकेपछि, जमिनमा बजारिसकेपछि फेरि यो माथि जानुपर्छ। कसरी जान्छ त? 3/4 गुणा अफ कसको त? पहिलाको खसेको डिस्टेन्स, पहिला खस्दाखेरि पार गरेको डिस्टेन्स गर्ने रे। पहिला खस्दा भनेको यो सेकेन्ड आइटममा कसरी खसिरहेछ? 12 फिट तल खसिरहेछ भनेपछि 3/4 into 12। जमिनबाट 3/4 into 12 भनेको 9 भयो। माथि आकाशमा पुगिसकेपछि आकाशबाट फेरि जमिनमा आउनलाई 9 फिटै लाग्छ।
यसरी यो चाहिँ फर्स्ट टर्म्स, यो सेकेन्ड टर्म्स, यो थर्ड टर्म्स, यस्तै यतापट्टि गएर फोर्थ टर्म्स, फिफ्थ टर्म्स हुँदै अगाडि अगाडि बढ्दै जान्छ र कहाँ गएर रेस्ट आउँछ भन्ने कुरा हामीलाई थाहा छैन। त्यही भएर हामीले यसको सम निकाल्नको लागि यस इन्फिनिटी लगाउँछौँ, जोमेट्रिक सिरिजको फर्मुला लगाउँछौँ यस इन्फिनिटीको। ओके, अब अगाडि बढौँ अर्को क्वेसनलाई। क्वेसन नम्बर 5 पनि एनइबीमा आइसकेको क्वेसन, एकदमै इम्पोर्टेन्ट क्वेसन। क्वेसन नम्बर 5मा भनिरहेको छ, the side of square are is 16 cms। स्क्वायरका साइडहरू प्रत्येक 16 सिएमका छन्। A second square is inscribed by joining the midpoints of the sides successively in the second square. We repeat the process. के गर्ने त भन्दा त्यो स्क्वायरलाई मिड पोइन्टहरू जोडेर अर्को स्क्वायर बनाउने, अर्को स्क्वायर बन्छ, फेरि त्यो स्क्वायरको मिड पोइन्टहरूलाई जोडेर फेरि अर्को स्क्वायर बनाउने, फेरि अर्को स्क्वायर बन्छ, त्यो नयाँ बनेको स्क्वायरको मिड पोइन्टहरू जोडेर स्क्वायर बनाउँदै जाने। त्यो प्रोसेस कहिलेसम्म भन्दाखेरि इन्डिफाइनाइटली टर्मसम्म, कहिले कतिसम्म आफूले बनाउन सक्ने सम्मसम्म अगाडि बढिरहने, फाइनाइट छैन, इन्फाइनाइट टर्मसम्म पुग्ने। अनि के भन्छ यसले, what is the sum of the perimeter। यसरी बनाउँदै जाँदाखेरि प्रत्येक स्क्वायरहरूको पेरिमिटरको सम कति हुन्छ त, अल स्क्वायरको पेरिमिटरको सम कसरी कति हुन्छ त भनेर भनिरहेछ। क्वेसनले हिन्ट्स दिएको छ, use an infinite geometric series भनेर भनिरहेछ। जसरी क्वेसन नम्बर 4 को हामीले इन्फाइनाइट जोमेट्रिक सिरिज युज गर्यो, यहाँ पनि त्यसै गरी इन्फाइनाइट जोमेट्रिक सिरिजको हेल्प लिन्छौँ सम पत्ता लगाउनको लागि, पेरिमिटरको सम पत्ता लगाउनको लागि। यो क्वेसनलाई फिगरबाट बुझौँ। सुरुमा हामीसँग स्क्वायर छ 16 सेन्टिमिटर लेन्थ भएको, प्रत्येक साइडहरू इक्वल छन्। क्वेसनले भनिरहेको छ पहिला यो साइडलाई के गर्ने त भन्दाखेरि मिड पोइन्ट लिने रे। ए यसरी कसरी मिड पोइन्ट लिने, यो मिड पोइन्ट मैले हेरी यहाँ लिएँ, यसको पनि यतापट्टि मिड पोइन्ट लिएँ, यसको पनि यहाँ यतापट्टि मिड पोइन्ट लिएँ र यसको पनि यतापट्टि मिड पोइन्ट लिएँ। मिड पोइन्ट लिइसकेपछि यो पुरा त 16 सिएम थियो भने यहाँबाट यहाँसम्म कति सिएम भयो त, 8 सिएम मात्र भयो। अब के गर्ने भनेर भनिरहेको छ भन्दाखेरि क्वेसनले मिड पोइन्टहरूलाई जोड दिँदाखेरि अर्को स्क्वायर बन्छ भनेर भनिरहेको छ। यी मिड पोइन्टहरूलाई मैले जोड दिएँ यसरी, यतापट्टि पनि जोड दिएँ, फिगर रफली छ, यतापट्टि पनि जोड दिएँ, अर्को स्क्वायर बनिदियो। यस्तै गरेर अर्को स्क्वायर बनिसकेपछि यो पनि 8 छँदैछ। अब यो 8, यो 8 भइसकेपछि त स्क्वायरमा यो राइट एङ्गल हुन्छ 90 डिग्री भनिसकेपछि यो त एच स्क्वायर भयो। यो एच स्क्वायर भइसकेपछि यसको फर्मुला के हुन्छ त, H square equal to P square plus B square। त्यो फर्मुला लगाउँ भनेको under root 8 square plus 8 square equal to 8 root 2 आउने भयो यसको डिस्टेन्स। यो पुरा होलको डिस्टेन्स चाहिँ 8 रुट 2 आउने भयो है त। यस्तै गरेर हामी अब अगाडि बढ्छौँ। यो कुरालाई मैले यतापट्टिको अर्को स्क्वायरमा डिस्क्राइब गरेको छु, त्यतैबाट हेरौँ। 8 रुट 2 आयो। अब 8 रुट 2 आइसकेपछि अब हामी के गर्छौँ, फेरि यसको पनि मिड पोइन्ट, यसको पनि मिड पोइन्ट, यसको पनि मिड पोइन्ट, यसको पनि मिड पोइन्ट, यो स्क्वायरको सबै साइडहरूको मिड पोइन्ट फेरि जोड्छौँ। ल हेरौँ, अब यसको मिड पोइन्ट लगाउँदा बित्तिकै के भयो त भन्दाखेरि 8 रुट 2 थियो यो साइड, 8 रुट 2 बाई 2 गऱ्यो भने 4 रुट 2 भयो यो साइड, यति मात्र साइड। अनि यतापट्टिको पनि 4 रुट 2 भयो, यहाँ त 90 डिग्री छँदैछ यो स्क्वायरमा। भनेपछि यतापट्टि H square equal to P square plus B square लगाउँदाखेरि 4 root 2 plus 4 root 2को होल स्क्वायर गर्दा 8 आयो। थर्ड स्क्वायरको लेन्थ चाहिँ 8 आयो। हेरौँ है, पहिलो स्क्वायरको लेन्थ चाहिँ 16 थियो, सेकेन्ड स्क्वायरको लेन्थ चाहिँ 8 रुट 2 थियो, थर्ड स्क्वायरको लेन्थ चाहिँ 8 आयो। अब हामीलाई पेरिमिटर निकाल्ने काम मात्र बाँकी रह्यो। म फेरि रिपिट गर्छु, पहिलो स्क्वायरको लेन्थ चाहिँ 16 सिएम थियो, दोस्रो स्क्वायरको लेन्थ चाहिँ 8 रुट 2 आयो र तेस्रो स्क्वायरको लेन्थ चाहिँ 8 आयो। भनेपछि पेरिमिटर चाहिँ 4 इन्टु यल गरेर निकाल्न सक्छौँ। त्यही कुरालाई अब लेख्दैछु म। Here the length of first square L1 भनेर दिउँ equal to 16 cms। So perimeter of first square P1 भनेर मैले नाम दिएँ, 4 यल, 4 इन्टु यल भनेको 16 सिएम्स। एगेन Length of the second square अगाडिबाटै निकालिसकेको छौँ। लेन्थ अफ सेकेन्ड स्क्वायर कति हो भनेर 8 √2 हो। हेर, यहाँ निकालिसकेको छ फिगरमा। एउटा मात्र फिगर बनाएको हुन्छ, यो बुझाउनको लागि मैले फिगर धेरै बनाएको हो। एउटा मात्र फिगर बनाइदिए हुन्छ इक्जाममा है। 8 √2 भनिसकेपछि यसको पेरिमिटर भयो कति भयो त? 4 इन्टु 8 √2 गर्दा बित्तिकै कति भयो? 32 √2। Similarly, length of the third square, h square equal to p square plus b square गर्ने हो। पहिलाको लेन्थ भनेको हाफ गर्दा बित्तिकै, 8 √2को हाफ गर्दा बित्तिकै 4 √2को होल स्क्वायर, 4 √2को होल स्क्वायर, स्क्वायरिङ स्क्वायरिङ गर्दा 32 equal to 64 equal to 8 cm आयो। अब perimeter of third square, third स्क्वायरको perimeter find out गर्नुपर्ने छ। थर्ड स्क्वायरको पेरिमिटर भनेको 4 into 8 equal to 32 cm भइहाल्यो, 4 एल गरेको। अब सम्पूर्ण स्क्वायरहरूको हामीले अहिलेसम्म तिनवटा स्क्वायरहरूको सम फाइन्ड आउट, स्क्वायरहरूको पेरिमिटर फाइन्ड आउट गऱ्यौँ र पेरिमिटरहरूलाई जोड दिने। अब कतिवटा हामीले यसरी स्क्वायर बनाउन सकिन्छ भन्ने कुरो त थाहा छैन, त्यही भएर हामी जोमेट्रिक सेरिज, इन्फाइनाइट जोमेट्रिक सेरिजको सम लगाउँछौँ। यस इन्फिनिटी इक्वल टु भर्खरै निकालेको 64 32 √2 plus 32 भइहाल्यो। भनेपछि यो चाहिँ जोमेट्रिक सेरिजमा इन्फाइनाइट जोमेट्रिक सेरिज हो, त्यही भएर इन्फाइनाइट जोमेट्रिक सेरिजको फर्मुला लगाउँछौँ। ए भनेको ठाउँमा 64 1 माइनस are भनेको ठाउँमा common ratio 32 √2 divide by 64 गर्दा 1 बाई √2। अब सामान्य एलसिएम ल्याउँ, √2 minus 1 by √2 भइहाल्यो। यसलाई क्यालकुलेसन गर्दा 218.51 cm, यो नै रिक्वायर्ड सम हो। यसलाई रासनलाइज गरेर रासनल नम्बरकै फर्ममा राख्न पनि सकिन्छ। रासनलाइज गर्दाखेरि 64को 64, यो √2 माथि गयो, √2 √2 minus 1, √2 minus 1लाई √2 plus 1 by √2 plus 1ले रासनलाइज गरिदिउँ, मल्टिप्लाई गरौँ। यो र यो कट भयो, आखिरीमा 1 नै आउँछ। यो चाहिँ जस्ताको तस्तै, यो √2ले √2लाई मल्टिप्लाई गर्दा 2, यो √2ले 1लाई मल्टिप्लाई गर्दा √2, a minus b, a plus b, a square minus b स्क्वायरको फर्मुलामा गयो। √2को होल स्क्वायर, √2ले स्क्वायर स्क्वायर काट्यो, माइनस 1को होल स्क्वायर भनेको माइनस 1, 2 माइनस 1 भनेको 1, 64 2 plus √2 cm। बुककै एन्सर चाहियो भने यो गर्ने, नभए यत्तिकैमा छोडिदिए पनि हुने भयो। क्वेसन नम्बर 6, सिक्समा छ, find the nth terms and the sum of the first n terms of each of the following series। हामीलाई दिएको छ series 5 plus 7 plus 13 plus 31 plus 85। यो नाइदर जोमेट्रिक सेरिज छ नर अर्थमेटिक सेरिज छ, किनकि यसको कमन डिफरेन्स पनि इक्वल छैन र कमन रेसियो पनि इक्वल छैन। त्यही भएर यसलाई अर्थमेटिक अथवा जोमेट्रिक सेरिज बनाउने प्रयास हामी गर्छौँ। पहिला एन टर्म फाइन्ड आउट गर्ने अनि सम फाइन्ड आउट गर्ने भनेर भनिरहेको छ। 5लाई 4 प्लस 1 गराउन सक्ने भयो, 7लाई 4 प्लस 3 गराउन सक्ने भयो, 13लाई 4 प्लस 9, त्यस्तै 31लाई 4 प्लस 27, 85लाई 4 plus 81 up to n टर्मसम्म गराउन सकिने भयो। मैले 4 4 4 4लाई एकातर्फ राखिदिएँ र बाँकी रहेको 1 3 9 27लाई एकातर्फ ल राखिदिएँ। 4 4 4 4। अब मैले यसलाई TN general term find out गर्नुपर्ने छ सुरुमा, एन टर्म्स, त्यही भएर टिएन यता लगाइदिएँ। टिएन लगाइसकेपछि n terms of 4 4 4 4 गर्न मिल्यो। यतापट्टि पनि n term of 1, 3, 9सम्म गर्न मिल्यो। पहिलो टर्ममा 4, सेकेन्ड टर्ममा पनि 4, थर्ड टर्ममा पनि 4 र एन टर्ममा पनि यसको 4 हुन्छ, त्यही भएर एन टर्म 4 नै भयो। प्लस यसको एन टर्म फाइन्ड आउट गर्नको लागि यो जोमेट्रिक सिरिजमा भएको कारणले गर्दाखेरि Tn equal to AR to the power n minus 1 formula लगाइदिएँ। ए को ठाउँमा 1, आरको ठाउँमा 3 बाई 1 भनेको 1 3 नै भयो, एन माइनस 1को एन माइनस 1 भनेपछि Tn is equal to 4 3को power an minus 1 चाहिँ जेनरल टर्म भयो। एन टर्म हामीले फाइन्ड आउट गरेर सकौँ। एउटा एन्सर चाहिँ पत्ता लगाइसक्यो। अब यसको समेसन साइन दुईतर्फ लिइदिने, summation Tn summation 4 plus summation 3 to the power n minus 1। यो प्रब्लमलाई यही तरिकाबाट गर्नुपर्छ भन्ने छैन, अर्को तरिकाबाट पनि गर्न सकिन्छ, त्यो बारेमा फेरि डिस्कस गरौँला। यो सम अफ जेनरल टर्म भनेको एसएन भइहाल्यो, 4 सम अफ 4 भनेको 4 n plus 3 to the power n minus 1 भनेको 1, एनको भ्यालु 1देखि एनसम्म राख्दै जाने हो। राखौँ एकचोटि, डाइरेक्ट यसको फर्मुला लगाउन सकिएन, त्यही भएर 1 राख्दा 1 माइनस 1 भनेको 0, 3को पावर 0 भनेको 1, 2 राख्दा 2 माइनस 1 3 को पावर 1 3, 3 राख्दा 3 माइनस 1 भनेको 2, 3 को पावर 2 भनेको 9, यसरी अगाडि बढ्ने भयो। यनको भ्यालु 1 2 3 4 गर्दै यनसम्म राख्यो भने यसले दिन्छ सम। 4 एन सेम छँदैछ, यो चाहिँ जोमेट्रिक सिरिजमा छँदैछ। जोमेट्रिक सिरिजमा भएको कुरालाई के गर्न सक्छौँ भन्दाखेरि हामी जोमेट्रिक सिरिजको फर्मुला लगाउन सक्छौँ। Up to n terms, finite टर्म्सको लागि त यो हो, S infinity equal to AR to the power n minus 1 by r minus 1, 1 into a भनेको 1, आर भनेको 3 छ, n minus 1 by r minus 1 भनेको 3 माइनस 1, 4 एनको 4 n, 1 by 3 minus 1 भनेको 2, 3 to power n minus 1 complete. Next idea पनि हेरौँ यही प्रोब्लमलाई। यही प्रोब्लमलाई नेक्स्ट आइडियाले कसरी गर्ने त? सपोज गरौँ SN is equal to 5 plus 7 plus 13 plus 31 plus 85 up to TN, n टर्मसम्म हामीले पहिला एन टर्म फाइन्ड आउट गर्नुपर्ने छ, त्यही भएर TN. Also SN equal to अब के गर्ने, एक स्टेप यहाँबाट छोडिदिने, यसको सिधा तल एक स्टेप छोडिदिने, यसलाई यतापट्टि सिफ्ट गर्ने 5, यसलाई यतापट्टि सिफ्ट गर्ने, 13लाई यतापट्टि सिफ्ट गर्ने, 31लाई यतापट्टि सिफ्ट गर्ने, 85लाई यतापट्टि सिफ्ट गर्ने, टिएन यतापट्टि सिफ्ट हुन्छ। योभन्दा एक कम यतापट्टिको भाग भनेपछि एनको ठाउँमा n minus 1, TN minus 1 राख्ने। अब साइन चेन्ज गर्ने, minus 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 minus. Solution गर्दाखेरि एसएन एसएन कट भयो 0, 5को 5, 7 minus 5 2, 13 minus 7 6, 31 minus 13 18, 85 minus 31 54। यस्तै गरेर टिएन टिएन माइनस 1 भइहाल्यो, यतापट्टि माइनस टिएन छँदैछ। यो टिएन टिएन माइनस 1 भनेको अप टु एन टर्म्ससम्म हो। कसरी हो त भन्दाखेरि यहाँभन्दा अगाडिको पहिला मैले अपलोड गरेका भिडियोहरू हेर्नलाई आग्रह गर्छु। यो टिएन यतापट्टि गयो, टिएन भयो। अझै यो प्रब्लमलाई यो अप टु यन्स कसरी भयो त भन्ने प्रब्लमलाई यहाँ पनि फेरि एकचोटि देखाइदिन्छु, हेरौँ। जस्तो कि हामीलाई SN equal to A plus B plus C plus D भनेर एउटा सिरिज दिइरहेको छ। अब यो जस्तै सेम यो जस्तै गर्छु काम। एसएन मैले यहाँ राखेँ, एक स्टेप यतापट्टि सिफ्ट गर्ने, A plus B plus C plus D गरेर एक स्टेप सिफ्ट गरेँ, यहाँ माइनस गरिदिएँ, यहाँ माइनस, यहाँ माइनस, यहाँ माइनस, माइनस माइनस गरिदिएँ। एसएन एसएन त 0 भयो, इक्वल टु ए को ए छँदैछ, B minus A C minus B plus D minus C minus D भएर आयो। यहाँ पहिला सुरुमा कतिवटा टर्म थियो हामीसँग? एउटा, दुईवटा, तिनवटा र चारवटा टर्म थिए। अब यो डीको ठाउँमा अहिले टिएन भने जस्तै यहाँ एउटा छुट्टै छ, त्यो डीलाई मैले अगाडि लगिदिएँ, D A plus B minus A C minus B plus D minus C. Still कतिवटा टर्म रह्यो त? एउटा, दुईवटा, तिनवटा, चारवटै टर्म रहे। भनेपछि जतिवटा टर्म सुरुमा थिए त्यतिवटै टर्म लास्टमा आउँदा पनि हुँदो रहेछन्। सुरुमा हामीसँग यहाँ पनि टी एनवटा टर्म थिए, एनवटा टर्म थिए, भनेपछि यहाँ लास्टमा यो क्यालकुलेसन गर्दै आउँदा पनि एनवटै टर्म रहँदो रहेछन् भनेको थाहा भयो। अब हेरौँ यो पुरै 5 plus 2 plus 6 18 plus 54 up to n terms त भइसक्यो। यो सबै हेर्दा अझै पनि जोमेट्रिक सिरिजमा देखिँदैन, तर 5लाई मात्र सेपरेट गरेर अरू मात्र राख्ने हो भने जोमेट्रिक सिरिजमा क्लियरली देखिन्छ। मैले 5लाई सेपरेट गरिदिएँ यतापट्टि र अरू बाँकी रहेकोलाई 2 plus 6 plus 18 plus 54 गरेँ। यहाँसम्म त एनवटा टर्म्स थिए, तर एउटा टर्म चाहिँ यतापट्टि छुट्यो। भनेपछि कतिवटा टर्म र बाँकी रहे? एनवटाबाट एउटा घट्नु भनेको एन माइनस 1 होइन त, त्यही भएर एन माइनस 1 टर्म्स भयो, एन माइनस 1 टर्म्स। र 5को 5 प्लस प्लस यो भनेको SN equal to A R to the power n minus 1 by r minus 1 हुन्छ। यहाँ यन हुँदाखेरि यन टर्म्ससम्म हुँदा पो यन हो, तर एन माइनस 1 टर्म्स भइसकेपछि यनको ठाउँमा एन माइनस 1ले रिप्लेस गर्न सक्छौँ। त्यही भएर यनको ठाउँमा एन माइनस 1ले रिप्लेस गर्छु म यो फर्मुलालाई। ए भनेको 2 छँदैछ, रेसियो भनेको 6 बाई 2 भनेको 3 हो। यनको ठाउँमा एन माइनस 1ले रिप्लेस गर्ने मैले अगाडि नै भनिसकेँ, माइनस 1को माइनस 1, रेसियो भनेको 3 माइनस 1 यो फर्मुला अनुसार 2, यो 3 माइनस 1 भनेको 2, 2 2 कट भयो, बाँकी रह्यो 3 to the power n minus 1 र 4 यो फाइभबाट यो यहाँ 2 by 3 minus 1 छ, टू टू कट भइसकेछ। यो थ्री एन माइनस वान भयो। यो टूले यो टू त टू कट भयो, यतापट्टि माइनस वान मात्र बाँकी छ। फाइभ माइनस वान गर्दा बित्तिकै यहाँ फोर आउँछ। Taking sum on both side we get, अब के लिने हामीले? जेनरल टर्म फाइन्ड आउट गरौँ। अब यसको सम फाइन्ड आउट गर्ने, समेसन साइन दुईतर्फै राखिदिने, Summation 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 TN भनेको एसएन भयो, फोर भनेको समेसन फोर भनेको four n plus summation three to the power n minus one भनेको त ठ्याक्क फर्मुला छैन, त्यही भएर हामी ओपन गरौँ यसलाई। एनको भ्यालु 1, 2, 3, 4 गर्दै एनसम्म राख्दै जाउँ। राख्दै जाँदाखेरि वान राख्दै one minus one, three to the power zero भनेको वान भयो। यस्तै गरेर अरू भ्यालु पनि आउने भए। अब यो यसको पनि अब फर्मुला लगाउने अप टु एन सम्मको। यो चाहिँ कतिसम्म जाने हो भन्दाखेरि अप टु एन टर्मसम्म जाने हो। एन टर्मसम्म जाने भइसकेपछि एसएनको फर्मुला हामीले लगाउनु पर्यो। यहाँ एसएन है त, एसएनको फर्मुला लगाउनु पर्यो। एसएन भनेको a r to the power n minus one by r minus one। यसको फर्स्ट टर्म छ वान, रेसियो छ थ्री बाई वान भनेको थ्री नै भयो, पावर एन छँदैछ minus one, r minus one भनेको थ्री माइनस वान, are भनेको three minus one। Just calculation गरौँ, थ्री माइनस वान भनेको one by two, three n, three to the power n minus one, which is required sum। Question number बीमा छ one square dot two plus two square dot three plus three square dot four। Solutions, हामीलाई जेनरल टर्म पहिला फाइन्ड आउट गर्ने, त्यसपछि सम फाइन्ड आउट गर्ने हो। यो झट्ट हेर्दाखेरि जोमेट्रिक सिरिजमा पनि देखिँदैन, अर्थमेटिक सिरिजमा पनि देखिँदैन, तर यो प्रोडक्टको फर्ममा छ। यसलाई सेपरेटली हेऱ्यौँ भने अर्थ यो one square, two square, three square arithmetic सिरिजमा देखिन्छ स्क्वायर फालिदिने हो भने, र टू, थ्री, फोर पनि अर्थमेटिक सिरिजमा देखिन्छ। र हामीले सेपरेटली अर्थमेटिक सिरिजको जेनरल टर्म फाइन्ड आउट गर्ने फर्मुला लगाउँछौँ र जेनरल टर्म फाइन्ड आउट गरिसकेपछि तिनीहरूलाई प्रोडक्ट गर्छौँ। N terms of one square, two square, three square भयो, डट सेकेन्ड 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 टर्महरूलाई n term of two, three, four भयो। One square, two square, three square हुँदै लास्टसम्म एनसम्म एन स्क्वायर नै हुन्छ, त्यही भएर एन स्क्वायर। यतापट्टि वानबाट सुरु नभएर टू, थ्री, फोर, फाइभ हुँदै गइरहेछ, एक स्टेप अगाडिबाट फरवार्ड छ भनेपछि एन प्लस वान गर्न सकिने भयो। अथवा इजी यो अप्ठ्यारो लाग्छ यसरी भन्यो भने formula TN equal to a plus n minus one into d formula, general term find out गर्ने फर्मुला लगाउन पनि सकिन्छ। N square into n, n cube into n cube plus n square। अब सम लगाइदिउँ दुईतर्फै, समेसन समेसन समेसन। एसएन यो भइहाल्यो। एन क्युब भनेको एन स्क्वायर एन प्लस वानको whole square by four, sum of cube of first n natural नम्बरको फर्मुला। यो चाहिँ sum of square of first n natural नम्बरको formula, n n plus one twice n plus one by six, n n plus one by two, यो दुइटैबाट कमन, यता बाँकी n n plus one by two, यता बाँकी twice n plus one by three। सामान्य एलसिएम लियौँ टू थ्री, थ्रीले यतापट्टि मल्टिप्लाई गरौँ थ्री एन एन प्लस वान, यतापट्टि टूले मल्टिप्लाई गरौँ two n plus one, n n plus one, यसले ब्राकेट ओपन गर्दा three n square plus three n, यतापट्टि ब्राकेट ओपन गर्दा four n plus two, six two जा 12। यो सामान्य क्यालकुलेसन गरौँ, three n square three n plus four n seven n। अब यसलाई फ्याक्टराइज गरौँ, थ्री टू जा सिक्स भयो, सिक्स वान जा सिक्स, सिक्स प्लस वान सेभेनै भयो। Three n square six n plus n plus two, यसबाट र यसबाट थ्री एन कमन ल्याइदिउँ, एन प्लस टू बाँकी, यसबाट वान कमन ल्याइदिउँ, एन प्लस टू बाँकी, n plus two common, three n plus one बाँकी, which is required sum। Question number C, सीको सोल्युसन हेरौँ। सीमा छ two plus two plus four, two plus four plus यो फर्स्ट टर्म हो, यो सेकेन्ड टर्म हो, यो थर्ड टर्म्स हो। पहिला यसको हामीलाई जेनरल टर्म फाइन्ड आउट गर्नुपर्ने छ। फर्स्ट टर्ममा T1 equal to two छ, सेकेन्ड टर्ममा टू प्लस फोर छ। यसको फर्स्ट टर्म र सेकेन्ड टर्मको बिचमा प्लस पनि भयो, सेकेन्ड टर्मभित्र पनि प्लस छ। यहाँ हेर, अलिकति यो क्वेसन गर्दाखेरि विचार गराउनु पर्ने कुरा, फर्स्ट टर्म, सेकेन्ड टर्म र थर्ड टर्मको बिचमा पनि प्लस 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 छ, तर सेकेन्ड टर्म आफैमा प्लस प्लसको फर्ममा छ, यहाँभित्र थर्ड टर्म आफैमा प्लस प्लसको फर्ममा छ, फोर्थ टर्म पनि आफैको प्लसको फर्ममा हुन्छ, यस्तै गरी एन टर्म पनि प्लसको फर्ममा हुन्छ। यो कुरा बुझ्नु पर्यो। T2 is equal to two plus four, T3 equal to two plus four plus six छ।
भनेपछि टिएन भनेको यन टर्म्स अफ कसरी जाने भयो? 2, 4 प्लस 6 यस्तै गर्दै गर्दै प्लस डट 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 गर्दै यन टर्मसम्मै पुग्ने भयो। त्यही भएर n terms of 2 plus 4 plus 6 dot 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 गर्नु पर्यो। यो चाहिँ समको फर्ममा छ, बिचमा प्लस छ टर्महरूको बिचमै होइन, टर्महरू भित्रभित्र पनि, त्यही भएर समको फर्मुला लगाउनु पर्यो। यो के छ? अर्थमेटिक सिरिजमा छ, त्यही भएर समको फर्मुला लगाइदिउँ। यहाँ टिएन छ, यता सम किन लगाउने भनेर स्टुडेन्टहरूले धेरै सोधिरहेको हुन्छ, एकदमै कन्फ्युजन हुन्छ। यहाँ टी 2, 4, 6 भएको भए पो जेनरल टर्मको फर्मुला लगाउँथ्यौ। यहाँ भित्र त आफैमा सम छ नि, सम भइसकेपछि कसरी जेनरल टर्मको फर्मुला लगाउनु त? लगाउन मिल्यो नि त, जे छ त्यसैको फर्मुला लगाउनु पऱ्यो। यहाँ त भित्र त सम छ, त्यही भएर सम लगाउने। सम भनेको SN equal to n by 2 2a plus n minus 1 into d formula। N by 2 2a भनेको 2 प्लस एन भनेको n minus 1 into d भनेको टूले बढिरहेको छ। एन बाई टू यहाँ आइहाल्यो, यसबाट सबैबाट टू बाहिर कमन ल्याइदिएँ, भित्र टू बाँकी प्लस एन माइनस वान बाँकी। यो टू टू कट भयो, एन बाँकी, यतापट्टि एन प्लस वान, टूबाट माइनस वान घटाउँदाखेरि वान मात्र बाँकी। Tn equal to n square plus n हो त। हामीले निकालेको यो जेनरल टर्म ठिक छ कि छैन चेक गरौँ न एकचोटि। जस्तो कि हेर, यहाँ स्टुडेन्टहरू कन्फ्युजन हुने ठाउँ यो, यहाँ किन यस यतापट्टि टिएन हुँदा हुँदै किन जेनरल सम लगाएको भन्ने कुरा कन्फ्युजन हुन्छन्। ल, अब यति बेलासम्म मैले गरेको कुरा मिलेको छ कि छैन त चेक गरौँ न यतापट्टि। Here we can check the general term is correct or not। हामीले निकालेको जेनरल टर्म ठिक छ कि छैन भनेर चेक गरौँ। जस्तो कि टिएनको ठाउँमा एन स्क्वायर प्लस एन छ, एनको ठाउँमा वान राखिदिउँ, 1, 1 square plus 1 भयो, equal to 2, first term 2 मिलिरहेको रहेछ। टी टू राखौँ, 2 square plus 2, 2 plus 4, second term पनि मिलिरहेछ। टी थ्री राखौँ, 3 square plus 3, 9 plus 3 भनेको 2 plus 4 plus 6, 9 plus 3 12 हो, 2 प्लस 4 प्लस 6 पनि 12 हो, भनेपछि थर्ड टर्म पनि मिलिरहेको रहेछ। भनेपछि जेनरल टर्म हामीले निकालेको करेक्ट छ भन्ने कुरा पनि थाहा भयो। इक्जाममा गर्दै गर्दाखेरि जेनरल टर्म हामीले निकालेको ठिक छ कि छैन भनेर यसरी चेक गर्न सकिँदो रहेछ। Taking sum on both sides, अब यसको सम लिउँ दुईतर्फै, summation Tn summation n square plus summation n छँदैछ। यो समेसन टिएन जेनरल टर्महरूको समेसन भनेको सम नै हो। एन स्क्वायर भनेको sum of square of first n natural number, formula n n plus 1 twice n plus 1 by 6। यो सम भनेको sum of first n natural number, formula n n plus 1 by 2, n n plus 1 by 2 दुइटैबाट common. यसमा बाँकी twice n plus 1 by 3, यसमा बाँकी 1, n n plus 1 by 2 जस्ताको तस्तै छ। यतापट्टि थ्रीले एलसिएमले उता जाँदाखेरि कति भयो त भन्दाखेरि 3 plus 1, 3 into 1 3, यतापट्टिको वान छँदैछ, फोर भयो। यसबाट पनि के आउँछ? कमन आउँछ हामीलाई। टू यसबाट कमन आयो, एन प्लस टू मात्र बाँकी, टूले यसलाई कट्दाखेरि थ्री मात्र बाँकी, अरू सेम जस्ताको तस्तै छ, n n plus 1 n plus 2 by 3, which is required sum। अब क्वेसन नम्बर सेभेनतर्फ जाउँ। Sum to n terms of the following series। एनइबीमा धेरैचोटि 6 मार्क्समा आइसकेको छ यो क्वेसन्स। एन टर्म्ससम्म सिरिजको सम पत्ता लगाउने। हामीलाई एन टर्म्स पत्ता लगाऊ, जेनरल टर्म पत्ता लगाऊ भनेर भनेको छैन। जेनरल टर्म हामीले फाइन्ड आउट गर्नु परेन र यो फ्रेक्सनको फर्ममा पनि रहिरहेको छ र हामीलाई जेनरल टर्म चाहिँ अहिलेको जस्तो टिएन मात्र सेपरेटली निकाल्न परेन, तर आफै एसएन गरिसकेपछि जेनरल टर्म त निकाल्छौँ हामी, माथिको र तलको ठ्याक्कै मिलाएर। अहिले त्यो कुरा म गरिहाल्छु, तर अगाडि जस्तै गरेर जेनरल टर्म अर्थमेटिकको ज्योमेट्रिक सिरिज हुँदाखेरि निकाल्ने जेनरल टर्म चाहिँ यहाँ चाहिएन। यहाँ given series is arithmetic geometric series having a common ratio 1 by 2 of a geometric series। यो चाहिँ अर्थमेटिकको ज्योमेट्रिक सिरिज हो, किनकि यो 1, 2, 3, 4 चाहिँ अर्थमेटिक सिरिजमा छ भने 1, 1 by 2, 1 by 2 square, 1 by 2 cube भनेको ज्योमेट्रिक सिरिजमा छ। ज्योमेट्रिक सिरिजको मात्र हेर्ने हो भने रेसियो चाहिँ 1 बाई टू हुन्छ। अब यही टेक्निक लगाउँछौँ। 1, 2, 3, 4 चाहिँ अर्थमेटिक सिरिजमा, 1, 1 by 2, 1 by 2 square, 1 by 2 cube भनेको अर्थमेटिक सिरिजमा, जसको रेसियो ज्योमेट्रिक सिरिजको रेसियो 1 बाई टू हामीले निकालेर राखिसकेका छौँ। Sn equal to 1 plus 2 by 2 जस्ताको तस्तै लेखिदिने र यो माथिकोलाई चाहिँ जेनरल टर्म 1, 2, 3, 4 हुँदै कतिसम्म पुग्छ त? एनसम्म पुग्छ भने यहाँ चाहिँ टू सुरुमा छैन, सेकेन्ड स्टेपबाट छ भनेपछि टूको पावर एन माइनस वान गर्न सकिने भयो। यहाँ टूको पावर जिरो छ भनेपछि टू चाहिँ सेकेन्ड टर्मबाट छ भनेपछि एन माइनस वान टर्मबाट छ।
यसरी राख्नु पर्छ, ब्याकवर्ड छ, एन माइनस वान गर्न सकिने भयो। कन्फ्युजन लाग्छ, जोमेट्रिक सिरिजको जेनरल टर्म निकाल्ने फर्मुला लगाउँ, ट्याक्क टूको पावर एन माइनस वान दिइहाल्छ। अब के गर्ने त? यो जोमेट्रिक सिरिजको रेसियो जति निकालेको थियौँ त्यसले मल्टिप्लाई गर्ने यसलाई 1/2 एसएन, र एक स्टेप यसलाई छोडेर यतापट्टि लेख्ने। यसलाई वानलाई वान बाई टूले मल्टिप्लाई गर्दा 1/2, टू बाई टूलाई वान बाई टूले मल्टिप्लाई गर्दा 2/2 square, three by two स्क्वायरलाई one by टूले multiply गर्दा 3/2 cube, 4/2 क्युबलाई वान बाई टूले मल्टिप्लाई गर्दा 4/2 to the power four। यहीँभित्र लुकिरहेको छ, यहीँभित्र छ, डट डट भित्र छ। यो यन पनि यतापट्टि गयो। माथिको भाग चाहिँ जतिले मल्टिप्लाई गर्दा पनि चेन्ज भएको थिएन, चेन्ज छैन। वान बाई टूले मल्टिप्लाई गर्ने हो। यहाँ वान बाई टूको पावर एनले मल्टिप्लाई गर्दाखेरि, वान बाई टूले मल्टिप्लाई गर्दाखेरि टूको पावर वान वान, यो माइनस वान र प्लस वान गयो, टूको पावर एन मात्र बाँकी। यो भनेको एक स्टेप तल कम हो, एक स्टेप ब्याकवर्ड हो, भनेपछि एनको ठाउँमा एन माइनस वान, माथि पनि एनको ठाउँमा एन माइनस वान राख्न सक्ने भयो। अब हेरौँ, यो यसलाई के गर्ने, मैले माइनस माइनस माइनसमा राखेँ, SN minus 1/2 SN भयो। यो वान वानको वानै छ। यसबाट टूबाट माइनस वान घटाउँदा 1/2, थ्रीबाट टू घटाउँदा 1/2 स्क्वायर, फोरबाट थ्री घटाउँदा वान, तलको सेम टु सेम छ, प्लस डट डट भयो। एनबाट एन घटाउँदा माइनस एन, माइनस वान भनेको माइनस माइनसले गर्दा plus 1/2 to the power n भयो। यतापट्टिको माइनस एन बाई टूको पावर एन छँदैछ। अब मैले यतापट्टि एसएन कमन लिइदिएँ, one minus 1/2 गरिदिएँ। यतापट्टिको बाँकी हेरौँ त, बाँकी भएको कुरालाई मैले ब्राकेटभित्र राखेँ, हेरी यहाँ यहाँसम्मको मात्रा। अब यो चाहिँ जोमेट्रिक सिरिजमा छ, त्यही भएर जोमेट्रिक सिरिजको formula SN equal to A one minus R to the power n by one minus R, sum निकाल्ने फर्मुला लगाइदिएँ। र रेसियो लेस देन वान छ, त्यही भएर यो फर्मुला लगाइदिएँ। ए भनेको one first terms, one minus R भनेको 1/2 to the power n गर्नै परिहाल्यो। आर माइनस वान भनेको वान माइनस आर भनेको वान माइनस आर भनेको 1/2, यो सेम छ। यसले यता मल्टिप्लाई गर्नु, two to the power n by two n by 1/2 छँदैछ। Two to the power n by two n, two माथि गयो, by one minus n by two n। अब टू टु the power के भयो त? एन प्लस वान, यो टूले मल्टिप्लाई गर्दाखेरि है, टूले यसलाई मल्टिप्लाई गर्दाखेरि टूको पावर एन प्लस वान भयो। टूले यसलाई मल्टिप्लाई गर्दा माइनस टू छँदैछ, टूको पावर एन जस्ताको जस्तै माइनस एन बाई टूको पावर एन। अब यसलाई सरासर अगाडि बढाउँ, सेपरेट गरौँ। सुरुमा मैले सेपरेट गरेँ है, सेपरेट नगरिकन यसरी अगाडि बढ्दै गए पनि हुन्छ, झन् सजिलो हुन्छ। यतिमै एन्सर राखिदिए पनि हुन्छ, बुककै एन्सर ल्याउनुपर्छ भन्ने छैन, तर बुककै एन्सर लिनलाई म यसरी अगाडि बढिरहेको छु है। अब टूको power n plus one by टूको power n minus two by टूको power n minus n by टूको power an मैले सेपरेट गरिदिएँ यहाँ। अब यो टू चाहिँ यतापट्टि अगाडि गइसकेको हो, टूको टू छँदैछ, टूको पावर एन टूको पावर एन कट भयो, टू मात्र बाँकी। यो टू तल जाँदाखेरि टूको पावर एन माइनस वान भयो, एन बाई टूको पावर एन छँदैछ। यो टूले मल्टिप्लाई गर्दाखेरि फोर, यो टूले मल्टिप्लाई गर्दा टू बाई टूको पावर एन माइनस वान, यो टूले यता मल्टिप्लाई गर्दा ट्वाइस एन बाई टू एन। यो टू फोर जस्ताको त यो टूलाई तल फाल्दाखेरि एन माइनस वान भयो, माइनस वान माइनस वान भनेको टू भयो, यो टूलाई पनि तल फाल्दा एन माइनस वान भयो। यति राखिदिए पनि हुन्छ, अथवा यही स्टेपबाट यति गरे पनि भयो, अथवा यो स्टेपबाट यता फरवर्ड जान पनि सकिन्छ। जस्तो कि 1/2 SN equal to यो स्टेपबाट टूको power n plus one minus two minus n two n two n LCM लिइयो। अब एलसिएम लिइसकेपछि मैले यो टूलाई यतापट्टि फालिदिएँ, टू टूको power n plus one minus two minus n छँदैछ, यो टूको पावर एन छँदैछ। अब मैले के गरेँ, यो टूलाई तल लैदिएँ, टूको पावर एन माइनस वान, यो माथिको जस्ताको जस्तै राखिदिएँ, यतिमै राखिदिए पनि हुन्छ, बुककै एन्सर ल्याउनु पर्ने भन्ने छैन। अब सेभेनको बीतर्फ अगाडि बढौँ। बीमा छ 1 plus 4/5 plus 7/5 square plus 10/5 cube। यो पनि अर्थमेटिको जोमेट्रिक सिरिज हो। इक्जाममा एनइबीमा धेरैचोटि आइसकेको क्वेसन हो, 6 मार्क्समा एकदमै importance. Given series is a arithmetico geometric series, so we use a following idea to find out the sum. Sum find out गर्नलाई हामीले तलको आइडिया युज लगाउँछौँ। हेरौँ त, यहाँ चाहिँ के छ, यो 1 4 7 र 10 अर्थमेटिक सिरिजमा छ भने 1 1/5 1/5 square 1/5 cube भनेको जोमेट्रिक सिरिजमा छ। त्यसैले यसको नाम के हो, अर्थमेटिको जोमेट्रिक सिरिज हो। लेट एसएन, यसलाई एसएन भनेर मानौ, 1 4 by 5 7 by 5 square plus 10 by 5 cube यहाँसम्म जस्ताको तस्तै लेखेँ। डट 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 गर्दै के गरेँ भन्दाखेरि 1, 4, 7 र 10 को जेनरल टर्म भनेको 3n minus 2 हुन्छ। कसरी त भन्दाखेरि 1, 4, 7 र 10 चाहिँ अर्थमेटिक सिरिजमा छ, अर्थमेटिक सिरिजमा छ। 1, 4, 7 भनेको अर्थमेटिक सिरिजमा छ। अर्थमेटिक सिरिजको जेनरल टर्म फाइन्ड आउट गर्ने फर्मुला भनेको Tn equal to a plus n minus 1 into d हो। ए भनेको ठाउँमा 1 प्लस एनको एन माइनस वानको माइनस वान, डी भनेको 4 माइनस 1 भनेको 3, 3n minus 3 plus 1 3n minus 2 भयो। यही लिएर राखिदिएँ। अब तलको चाहिँ यो भाग चाहिँ जोमेट्रिक सिरिजमा गइरहेछ। 5 5 यो फाइभको पावर 0 5 5 स्क्वायर 5 क्युब छ भनेपछि एक स्टेप सुरुको स्टेपमा छैन भनेपछि सेकेन्ड स्टेपबाट सुरु भएको 5 to the power n minus 1 गर्न सकिने भयो। अझै कन्फ्युजन लाग्छ भने जोमेट्रिक सिरिजको formula Tn equal to a r to the power n minus 1 formula लगाएर निकाल्न पनि सकिन्छ। अब के गर्ने, यो सिरिजमा भएको अर्थमेटिक सिरिजको कमन रेसियोले यसलाई मल्टिप्लाई गर्ने। यसको अर्थमेटिक सिरिजको अर्थ के अरे जोमेट्रिक सिरिजको कमन रेसियो भनेको 1/5 छ, त्यहीले मैले मल्टिप्लाई गरेँ यसलाई। र एक स्टेप हेरी यहाँ छोडिदिएँ खाली ठाउँ, खाली ठाउँ छोडिदिइसकेपछि 1/5ले 1लाई मल्टिप्लाई गर्दा 1/5, 1/5ले 1 बाई 4 बाई 5लाई मल्टिप्लाई गर्दा 4 by 5 square, 7 by 5 स्क्वायरलाई 1/5ले मल्टिप्लाई गर्दाखेरि 7/5 के डट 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 गर्दै गयो। अब यो स्टेप चाहिँ यतापट्टि आयो, 3n minus 2 1/5ले मल्टिप्लाई गर्नु भनेको यो माइनस वान हट्नु हो, फाइभको पावर एन भइहाल्यो। अब एक स्टेप यता कम हो भनेपछि एनको ठाउँमा एन माइनस वान गर्नु पऱ्यो। यहाँसम्म एन स्टेप हो भने यहाँ चाहिँ वान स्टेप एनभन्दा एक स्टेप कम हो भनेपछि एन माइनस वान गर्नु पऱ्यो, भनेपछि एनको ठाउँमा एन माइनस वान राख्न मिल्यो। त्यस्तै यहाँ पनि एनको ठाउँमा एन माइनस वान, यो एनको ठाउँमा एन माइनस वान, यो एनको ठाउँमा एन माइनस वान राखेर राख्न मिल्यो। अब सबट्र्याक्ट गर्नलाई मैले minus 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 sign change गरिदिएँ। Sn minus 1/5 Sn भयो, वानको वान, फाइभबाट वान घटाउँदाखेरि थ्री, सेभेनबाट फोर घटाउँदा थ्री, टेनबाट सेभेन घटाउँदा थ्री, त्यस्तै थ्री एन माइनस टू छँदैछ, minus three n minus three minus two गर्न मिल्यो, by five to the power n minus one छँदैछ, यो पनि माइनसमा जस्ताको तस्तै आयो। यो एसएन कमन लिएँ भने 1 माइनस 1/5 गर्न मिल्यो, यो वान जस्ताको तस्तै मैले राखिरहेको छु। किन राखिरहेको छु त्यो भन्दाखेरि यो वान वान वानले गर्दाखेरि जोमेट्रिक सिरिज हुन दिइरहेको छैन। हेरि यति मात्र जोमेट्रिक सिरिजमा छ, किनकि यो थ्री एन थ्री एन पनि कट हुन्छ, यो टू टू पनि कट हुन्छ, 3 by five to the power n minus one मात्र बाँकी, 3 by five to the power n minus one मात्र बाँकी। यो माथिको थ्री चाहिँ यतापट्टि कमन यहाँ गइसकेको छ, सबैबाट हेरी यहाँसम्मको थ्री अगाडि कमन आइसक्यो, यहाँ बाँकी 1/5, यहाँ 1/5 स्क्वायर, यहाँ 1/5 क्युब, यहाँको थ्री मात्र बाँकी थियो, यो थ्री उता गइसकेपछि 1 by five to the power n minus one बाँकी। यहाँसम्म चाहिँ यहाँबाट यहाँसम्म चाहिँ यन टर्म थियो भने एउटा टर्म घटिसकेपछि यहाँबाट यहाँसम्म चाहिँ n minus one terms already यहाँ मिलेर आइसकेको छ। अब हामी फर्मुला लगाउँछौँ जोमेट्रिक सिरिजको फाइनाइट टर्महरूको सम निकाल्ने, Sn equal to a one minus r to the power n one minus, यदि आरको भ्यालु लेस देन वान हुँदाखेरि ए भनेको 1/5 1 माइनस are भनेको पनि 1/5 common ratio to the power n राख्नु पर्यो। यहाँ एन माइनस वान टर्मसम्म भइसकेको कारणले गर्दाखेरि एनको ठाउँमा एन माइनस वानले रिप्लेस, वान माइनस are भनेको 1/5 माइनस यो चाहिँ same to same three three n minus 1/2 five n भनेको सेम टु सेम, वानको वानै यो थ्री वानमा यो थ्री यो 1/5 यतापट्टि फाइभ भएर आयो, यो चाहिँ यतापट्टि मल्टिप्लाई गर्दा five n minus one minus one, one minus five भनेको फाइभ माइनस 1/5 भनेको 4/5, फाइभ माथि गयो फोर तल आयो, minus three n minus two five to the power n भयो, वान यो फाइभ र यो फाइभ कट भयो, बाँकी रह्यो three by three by four मात्र, यतापट्टि सेम टु सेम, यतापट्टि पनि सेम टु सेम, यो वान जस्ताको तस्तै, यो 3/4 जस्ताको तस्तै। मैले अब थोरै यहाँबाट यो फाइभ यहाँ तल भएको फाइभ टु the power minus वानलाई माथि लाँदा फाइभ मात्र बाँकी फाइभ टु the power one भयो, फाइभको power n minus one minus one five n same नै भयो, माइनस यो जस्ताको तस्तै, यताबाट र यतिबाट एलसिएम लिन पनि सजिलो हुनुभयो, यो जस्ताको तस्तै छ। अब म के गर्दैछु यहाँ हेरौँ, यो फाइभले मैले भित्र मल्टिप्लाई गरिदिएँ, फाइभ इन्टु फाइभ गर्दा बित्तिकै यो माइनस वान र यसको वानले कट हुँदा बित्तिकै फाइभको पावर एन, यसले यता मल्टिप्लाई गर्दा five by five to the power n छँदैछ, यतापट्टिको सेम जस्ताको तस्तै छ।
अब म के गर्दैछु, दुइटैबाट एलसिएम लिएँ, 4 into 5 to the power n LCM आयो। यतापट्टिको त मल्टिप्लाई, जस्ट मल्टिप्लाई गरे भयो, 3 into 5 to the power n, 3 5 जा 15, माइनस यतापट्टि चाहिँ फोरले मल्टिप्लाई गर्नु पऱ्यो, 4 into 3 n minus 2। अरू जस्ताको तस्तै सेम नै छ, यो पनि सेम नै छ, यो पनि सेम नै छ। यसलाई मल्टिप्लाई गर्दा 4 3 जा 12, 4 2 जा प्लस 8, माइनस माइनस भइसकेपछि यो पनि सेम टु सेम नै छ। अब सामान्य क्यालकुलेसन के गरौँ भन्दा 3 into 5 to the power n जस्ताको तस्तै, 12बाट 8 सब्ट्र्याक्ट गर्दा minus 7, minus 12 n, 7, 12 n जस्ताको तस्तै। अब मैले 3 dot 5 to the power n, 5 4 5 to the power एनलाई separate गर्छु, किन भन्दा फाइभ टूको पावर एन, फाइभको पावर एन कट हुन्छ, एउटा नम्बरको फर्ममा आउँछ, त्यही भएर। र यतापट्टिको 7 र 12लाई पनि मैले सेपरेट गरिदिएँ। फाइभको पावर एन, फाइभको पावर एन कट भयो, यता बाँकी 1 plus 3 by 4 मात्र बाँकी, यता बाँकी जस्ताको तस्तै सेम माथि जे छ त्यही नै सारिरहेको छु। यो भनेको 7 बाई 4 माइनस, यो सामान्य एरेन्जमेन्ट गरेँ, 12 n plus 7 by 4 into 5 to the power, which is required sum. Question number 8. If A, B, C are in arithmetic progression and X, Y, Z are in geometric progressions मा छ भने हामीलाई प्रुभ गर्नुपर्ने छ x to the power b minus c, y to the power c minus a, z to the power a minus b equal to 1, जुन क्वेसन पनि एनइबीमा आइसकेको क्वेसन हो। यसलाई हामीले दिएको कन्डिसन अनुसार अगाडि बढाउँ। ABC are in arithmetic progression, ABC चाहिँ अर्थमेटिक प्रोग्रेसनमा दिइरहेको छ। So b minus a is equal to c minus b, common difference चाहिँ इक्वल हुन्छ। अब मैले बी माइनस सी यता लगाइदिएँ, यसलाई उता लगाउँदा प्लस भयो ए माइनस बी। यसलाई मैले के से गरेँ माने एकछिनको लागि। Then we have b minus सीको भ्यालु पनि के, ए माइनस बीको पनि भ्यालु के भनेर राख्न पाइयो, होइन? बी माइनस सीको भ्यालु पनि के, ए माइनस बीको भ्यालु पनि के, किनकि हामीलाई प्रुभ गर्नुपर्ने बी माइनस सी र ए माइनस बी यहाँ छँदैछ यी। त्यही भएर बी माइनस सीको भ्यालु पनि चाहिएको छ, ए माइनस बीको पनि भ्यालु चाहिएको छ। त्यही भएर मैले बी माइनस सीको भ्यालुलाई के मानिदिएँ, ए माइनस बीको भ्यालुलाई के के पनि मानिदिएँ। यस्तो गर्दाखेरि दुईवटा आइटम त कमसेकम लाइक लाइक पावर हुने भयो त। दुईवटा लाइक लाइक पावर भयो भने के हुन्छ, हामी बेसहरूलाई सोल्युसन गर्न एकदमै सजिलो हुन्छ। त्यही भएर मैले एलएचएस हेरेर प्रुभ गर्नुपर्ने कुरा के छ त्यो हेरेर मैले यहाँ एरेन्जमेन्ट गर्दैछु। अब मलाई सी माइनस ए पनि चाहिएछ। अब सी माइनस ए कसरी बनाउने त भन्नेतर्फ मेरो ध्यान गइरहेछ। त्यसको लागि मैले यी दुईवटा इक्वेसनहरूलाई सल्भ गरेँ भने, यी दुईवटा इक्वेसनलाई सल्भ गर्दा बी बी कट भयो, a minus c equal to twice k आएन त, सी माइनस ए त आइहाल्यो त। सल्भ गर्दा a minus c is equal to twice k। अब यो प्लस माइनस यता गर्ने हो भने c minus equal to minus twice k। यो सी माइनस ए पनि आयो। प्रुभ गर्न पर्ने कुरोको पावरको बी माइनस ए सीको भ्यालु पनि के आयो, अनि ए माइनस बीको भ्यालु पनि के आयो यहाँ निकालिसकेँ, सी माइनस ए को भ्यालु पनि ट्वाइस के निकालिसकेँ। माथिको पावरलाई मैले के के केमा चेन्ज गरिसकेँ। यसरी के के केमा चेन्ज गर्दाखेरि अब हाम्रो प्रब्लम सल्भ गर्नलाई एकदमै सजिलो हुनुभयो। अब and x y z are in GP, अझै हामीलाई कन्डिसन दिइरहेको छ x y z are in GP। अझै यो कन्डिसनले अझै हामीलाई सोल्युसन गर्न सल्भ गर्न सजिलो बनाइदिन्छ। जिपी भइसकेपछि y equal to under root x z गर्न सकियो। यो भनेको y square equal to x z पनि हो। मैले यिनीहरूलाई नम्बर प्रोपर नाम दिइरहेको छु, यो अहिले युज हुन्छ। अब मैले एलएचएस प्रुभ गर्नुपर्ने कुराको एलएचएस मैले लिएँ। एलएचएसमा आवश्यक पर्ने कुराहरू b minus c, c minus a र ए माइनस बी पनि निकालेर राखिसकेको छु अहिले अगाडि नै। X equal to b minus c, y equal to y to the power c minus a, z to the power a minus b भयो। यो एलएचएस लिएँ मैले। बी माइनस सी भनेको अगाडि के निकालेर राखिरहेको छु के, सी माइनस ए को भ्यालु माइनस ट्वाइस के छ लेखेँ, जेडको जेड, ए माइनस बीको भ्यालु के छ, माथि पावरमा सबैको के आइरहेछ। अब म थोरै एरेन्ज गर्छु। यो यक्स जेडको दुइटैको पावर के छ भनेपछि दुईवटा यक्स र जेड मल्टिप्लाई भयो। अब यसलाई वाइ स्क्वायर माइनस के गर्न मिल्यो। वाइ स्क्वायरको भ्यालु भर्खरै यहाँ निकालेको छौँ यक्स जेड, यता पनि यक्स जेड यता पनि यक्स जेड बनाउन सकिने भयो होइन त। यसको वाइ स्क्वायर यक्स जेड मैले यहाँ राखिदिएँ भनेपछि यता पनि यक्स जेड यता पनि यक्स जेड बेसमा भयो, यक्स जेड पावरलाई एड गर्न मिल्यो यस्तो केसमा के माइनस के भनेपछि यक्स जेडको पावर जिरो, समथिङको पावर जिरो भनेको त वान हो। प्रुभ गर्न पर्ने त्यही नै छ, वानै RHS proof. Question number 9 important question हो। क्वेसन नम्बर 9 पनि, if PQR in arithmetic progression, PQ र आर चाहिँ अर्थमेटिक प्रोग्रेसनमा छन् भने prove that Qth terms is the geometric mean between pth and rth terms of same geometric progression भनेर भनिरहेछ। PQRS हामीलाई अर्थमेटिक प्रोग्रेसनमा छ भनेर भनिरहेछ भने क्युथ टर्म चाहिँ ज्योमेट्रिक मिन बिट्विन पिथ र आर्थ टर्म बिचको ज्योमेट्रिक मिन हो भनेर हामीले प्रुभ गर्नुपर्ने छ। भनेको मतलब क्युथ टर्म्स भनेको पिटिएथ, क्युटिएथ, आरटिएथ टर्म्सहरू के छन्? ज्योमेट्रिक प्रोग्रेसनमा छन् भनेर प्रुभ गर्नुपर्ने छ। यो यस्तो फर्म चाहिँ ज्योमेट्रिक सिरिजमा छ भनेर हामीलाई प्रुभ गर्नुपर्ने हो। पी टर्मलाई मैले टिपी माने, यसलाई टिक्यू माने, यसलाई टिआर माने भने यी टर्महरू ज्योमेट्रिक सिरिजमा छन् भनेर हामीले प्रुभ गर्नुपर्ने छ। लौ त सुरु गरौँ, कसरी अगाडि बढ्ने भन्ने कुरा है। यसलाई मेटिहालौँ। ल, PQR in geometric are in arithmetic progressions, PQR arithmetic प्रोग्रेसनमा भएको कारणले गर्दाखेरि Q is equal to P plus R by 2, twice Q is equal to P plus R पनि लेख्न सकियो। अब मानौ कि let A be the first term and R be the common ratio of a geometric progression. यो ज्योमेट्रिक प्रोग्रेसनको ए चाहिँ फर्स्ट टर्म र आर चाहिँ कमन रेसियो हो भनेर मानौँ। अरू हामीलाई केही पनि दिएको छैन, त्यही भएर मानेर अगाडि बढ्ने हो। यहाँ किन आर मानेको त, किन स्मल क्यापिटल आर मानेको त, स्मल are मानेको हुन्थेन भन्दाखेरि किनकि हामीसँग हेर यो अर्थमेटिक प्रोग्रेसनमा स्मल are दिइरहेछ, यो आर र यो आरमा जुन नझुक्कियोस् भन्नको लागि मैले यहाँ क्यापिटल आर मानेको हो। And suppose TP, TQ and TR are the pth, qth and rth terms respectively. मैले सजिलोको लागि यिनीहरूको जेनरल टर्मलाई टिपी, टिक्यू र टिआर भनेर माने। Then हामीलाई थाहा छ कि जेनरल टर्म निकाल्ने formula TN equal to AR to the power n minus one हो। यन हुँदाखेरि यहाँ यन हुन्थ्यो भने यहाँ पी हुँदाखेरि यहाँ पी हुने भयो। TP equal to AR to the power n minus one हो। पीको ठाउँमा पी नै भयो। कमन रेसियो are भनेको मैले भर्खरै क्यापिटल आर भनेर मानिरहेको छु, त्यही भएर क्यापिटल आर। यहाँ क्यू छ भने यसमा यहाँ पनि क्यू हुने भयो, यो रेसियो कमन रेसियो भनेको क्यापिटल आर मैले मानिरहेको छु। टिआर हुँदा बित्तिकै यहाँ आर हुने भयो, फर्स्ट टर्म त ए नै मानेको छ, कमन रेसियोलाई क्यापिटल आर मानेको छ। अब यी तिनवटा इक्वेसन हामीसँग भए। अब हामीलाई के फाइन्ड आउट गर्नुपर्ने, के प्रुभ गर्नुपर्ने छ त त्यो लेखौँ नि त। We have to show that TQ is a geometric mean between TP and TR. TQ चाहिँ ज्योमेट्रिक मिन बिट्विन कसको हो? टिपी र टिआरको। भन्नुको मतलब TQ equal to under root TP into TR हो यो फर्मुलाबाट। भनेपछि स्क्वायरिङ गऱ्यो भने टिक्यूको whole square is equal to TP into TR भयो। अब टिपीको भ्यालु यहाँबाट निकालिरहेछ, एलएचएस मैले यसको आरएचएस ल्याइदिएँ। टिपीको value AR to the power P minus one into टिआरको value पनि AR to the power Q R minus one छ टिआरको भ्यालु होइन, टिआरको भ्यालु हेरी यहाँ छ, त्यही लेखेँ। ए ए ए स्क्वायर are, यो P plus R minus one minus one minus two भयो, आर बेस एउटै छ, पावर चाहिँ एडिसन हुने भइहाल्यो। यो P plus R, P plus R भनेको के हो त? अगाडि निकाली क्वेसन युजिङ वानमा निकालिसकेको छ। पी प्लस आर भनेको ट्वाइस क्यू भनेर यहाँ हेर अगाडि वानमा पी प्लस आर भनेको ट्वाइस क्यू अगाडि नै निकालिरहेको छ। पी प्लस आर भनेको ट्वाइस क्यू, त्यही ट्वाइस क्यू यता यहाँ राखेँ मैले। पी प्लस आरको ठाउँमा twice Q, twice Q minus two भइहाल्यो। अब के गरेँ मैले? यसबाट टू टू कमन लिएर बाहिर लगेर राखिदिएँ, क्यू माइनस वान इन्टु टू गरेर बाहिर लगेर राखिदिएँ। बाहिर लगेर राखिदिइसकेपछि यसको पनि ए स्क्वायर छ, यसको पनि स्क्वायर भइसकेपछि ए इन्टु आर क्यू माइनस वानको पावर टी गर्न टू गर्न पाइयो। अब ए आरको पावर क्यू माइनस वान भनेको हामीले अगाडि निकालिसकेका छौँ, टिक्यूको भ्यालु हो यो। टिक्यू भनेको A R to the power Q minus one, यो value A R to the power Q minus वानको ठाउँमा टिक्यू लेख्न मिल्यो। A R to the power Q minus वानको ठाउँमा टिक्यू लेखिदिएँ, स्क्वायरको स्क्वायर छ भनेपछि एलएचएस आएन त, प्रुभ गर्नुपर्नेको एलएचएस आएन, प्रुभ गर्नुपर्ने यही हो, यही कुरा प्रुभ गर्नुपर्ने हो। एलएचएस टिक्यू त आयो त। भनेपछि टिक्यू यो भनेको के हो त? TQ square is equal to TP into TR.
भनेको स्क्वायर फाल्दाखेरि under root TP into TR। यसको मतलब के हो भन्दाखेरि TQ is geometric mean between TP and TR। It means qth terms is geometric mean between fifth and r terms। Required condition prove भयो। आजको यो क्लासबाट म बिदा चाहन्छु। पुनः अर्को भिडियोमा हाम्रो भेट हुनेछ।